बिहान बिहान केटाले यसो दारू किनिरहेको छ। अब यो बिहान बिहान दारू किनिसकेपछि पारि बब्बालको हिमाल देखिरहेको छ। अबको यात्रा चाहिँ ठ्याक्कै यो रब्बा बजारमा आइसकेको छु। अब सन्तान उत्पादन गर्नु पऱ्यो कि देखिन्छ। अघि चाहिँ मैले परेबाट मात्रै भ्लग बनाएर भिडियो बनाएर त्यति राम्रो देखिनँ। रब्बा बजार चाहिँ यस्तो छ साथीहरू। जुत्ता लानुहोस् दाइ भनेर दिँदै थिएँ मैले, पर्दैन पर्दैन भने क्या, पर्दैन पर्दैन भने।
पर्दैन पर्दैन हात थापेको होइन त।
अनि जबरजस्ती भइसकेपछि चाहिँ मैले ल ठिकै छ नि त भनेर मैले लगेको। शुभ बिहानी, गुड मर्निङ छ सबैजनालाई, नयाँ भ्लग्समा स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ यतापट्टि हाम्रो साथीहरू हुनुहुन्छ। हाम्रो साथीकै पसल हो यो, नितेशको पसल, यो 0 पोइन्ट भन्दा अलिक यतापट्टि, गेटभन्दा यतापट्टि छ। अनि यहाँनिर केही सामानहरू किन्दैछ। सामान चाहिँ फेरि के किनेको छ भन्दाखेरि बिहान बिहान केटाले यसो दारू किनिरहेको छ। अब यो बिहान बिहान दारू किनिसकेपछि खत्तम भएन त, त्यस्तो छ। अनि आज खास हाम्रो यात्रा भनेको चाहिँ ओखलढुङ्गातिरको यात्रा छ, एकदमै लङ टुर हुँदैछ। सो त्यसको लागि चाहिँ केटोले प्रिपरेसन गर्दैछ। यो बाटोमा हामी खानुको लागि भन्दा पनि उसले चाहिँ त्यो उसको आफन्तलाई लगिदिनुको लागि यहाँनिर कोसेली खरिद बिक्री गर्ने काम हुँदैछ। सो मेरो यतापट्टि बाइक पनि बन्दैछ। बाइक चाहिँ लङ टुरको लागि भनेर अलिकति केही कुलेनहरू, त्यस पछाडि हावासावा हाल्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि यतापट्टि बाइकमा हावा हाल्ने काम भइरहेको छ। सो अब आजको हाम्रो यात्रा भनेको चाहिँ ओखलढुङ्गातिर हुँदैछ। फाइनल्ली बाइकको काम पनि सकिसकेको छ, हावा हाल्ने, कुलेन हाल्ने। अब को यात्रा भनेको चाहिँ हाम्रो रेगुलर ननस्टप एक्सप्रेस भन्छ होइन, के भन्छ, त्यस्तै खालको चाहिँ आजको यात्रा छ हाम्रो ओखलढुङ्गातिरको। बाटो एकदमै अफरोड छ। अबको यात्रा चाहिँ हाम्रो ओखलढुंगा। यतिखेर चाहिँ हामी यो मुडे डाँडामा आइसकेको छौँ। यहाँबाट पारि बब्बालको हिमाल देखिरहेको छ। अबको यात्रा भनेको हाम्रो त्यो हिमाली भेगभन्दा अलिक यतापट्टिको जिल्लामा आइपुग्यौ। ल ठिक छ, तिमीलाई ढिलो भइसक्यो होला है।
हजुर है, अब अलिक हिँड्यो हिँड्यो आउनु है त, भिडियो बनाउँदै आउनु।
ल हुन्छ हुन्छ, हामी त भिडियो बनाउँदै रमाइलो गर्दै जान्छौँ।
हजुर।
ल होस् ल। हाम्रो बहिनी पनि हलेसी जाँदैछ, उसको जब अहिले हलेसीतिर छ। सो हामी यहाँनिरबाट चाहिँ एकदमै हिमालको दृश्य हेरेर हिमालको अवलोकन गरेर मात्रै जाने भन्ने कुरा छ। सो हिमाललाई पनि हाम्रो दर्शन चाहिँ यस्तो ढोकाइ छ यहीँबाट। हामी आज त्यो हिमाली जिल्लाभन्दा अलिकति नजिकको जिल्लामा जाँदैछौँ, ओखलढुङ्गाको यात्रामा छौँ। सो बबाल देखिरहेको छ। अब यहाँबाट भन्दा पनि म अर्को क्यामेराबाट चाहिँ हिमालको फोटो खिच्छु अनि यहाँबाट जान्छु। यात्राको सहयात्री आजको दिनमा चाहिँ यो केटो छ र अनि अर्को बाइक छ। सो मुडेको भ्यू पनि क्लियर खुलिरहेको छ, बिहानको मौसम छ यतिखेर। यहाँ मुन्तिर पनि एउटा रिसोर्ट बन्दैछ, यो पनि खानुको लागि। योभन्दा माथितिरको मुन्नुम रिसोर्टको त धेरैवटा भ्लग आइरहेको छ। योभन्दा अलिक अगाडिको भ्लग्स पनि मेरो मुन्नुम रिसोर्टमा केटाहरूसँग रमाइलो गरेको भिडियो थियो। सो अबको आजको हाम्रो यात्रा चाहिँ बबाल हुँदैछ है साथीहरू, भ्लग्स हेर्दै गर्नु होला। जङ्गलको बिचमा छौँ, यो जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरूले वरिपरि। यो अलिकति नुनथलाभन्दा मुनिको यहाँबाट परतिर गइसकेपछि अब बिजुली पुगिन्छ। बिजुलीबाट चाहिँ हाम्रो यात्रा भनेको यो ओह्रालो हुँदै तल देखिरहेको लामी डाँडा भन्दा अलिक वरतिर यो भन्ज्याङभन्दा परतिरबाट चाहिँ यस्तो तरेर रब्बा हुँदै हामी पारी देखिएको डाँडा ओखलढुंगा जाँदैछौँ। सो आजको यात्रा चाहिँ हाम्रो ओखलढुंगा कन्टिन्यू भइरहेको छ। यो लामी डाँडा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पहिला एकदमै प्रख्यात विमानस्थल ओखलढुंगा, एकदमै धेरै बिजी हुने, अहिले चाहिँ एकदमै यो ठाउँमा प्लेन आउँदैन, अहिले एकदमै सुनसान छ लामी डाँडा। आजको यात्रा भनेको हाम्रो यो देखिएको ठाडो हुँदै यसरी ओह्रालो हुँदै यो तल देखिएको रोड हुँदै त्यहाँबाट ओह्रालो खसेर फेरि यहाँबाट हुँदै यो पारीतिरको डाँडा जाँदैछौँ। यो सबै पारी देखिएको चाहिँ ओखलढुंगा बजार, रुम्जाटार पनि यहाँबाट देखिरहेको छ पारीपट्टि मधुरो मधुरो। फाइनल्ली साथीहरू हामी यतिखेर चाहिँ ठ्याक्कै यो रब्बा बजारमा आइसकेको छौँ। अब यहाँभन्दा पारिपट्टि चाहिँ ओखलढुंगा पर्छ, जुन यो हाम्रो यतापट्टि देखेको रब्बा बजार चाहिँ खोटाङमा पर्ने हो। सो अब यहाँ केही बेर समय एकछिन खाजा नास्ता गरेर चाहिँ हामी यहाँबाट फेरि ओखलढुङ्गाको यात्रामा लाग्नेछौँ। त्योभन्दा अगाडि चाहिँ अब खाजा खान्छौँ हामी। एकदमै यो रब्बा होइन त हजुर, रब्बाको अस्ति मेला कतिको ठुलो लाग्यो यता दाइ
मेला हल्का लाग्यो।
है?
यो माछाको बरु मासु छ होइन,
आलो माछा हो कि कस्तो हो?
आलु।
आलै हो।
आलो माछा खाऊँ नि त। यो कसरी पर्छ सिलको चाहिँ किन्दाखेरि कसरी पर्छ दाइ?
केसँग खान्छ मासु?
हो
यो 200 रुपियाँ पर्छ।
त 200 पर्छ नि,
200 रुपियाँ। 1 2 3 4 5 6 7 8, 8वटा रहेछ यसमा।
भनेपछि 20 रुपियाँ 40 रुपियाँ गोटा।
ओहो, माछा केजीको कसरी पर्यो दाइ?
800 रुपियाँ।
केजीको 800 रुपियाँ पर्यो है। असला कुन कुन यो मिक्स होला माछा त?
मिक्स माछा।
तर अस्ति हाम्रो पोखरीमा झिकेको मैले सुकाएको उ नै थिएन, मासु नै थिएन हौ। के खालको त्यो चाहिँ
त्यो ग्रास कार्प हो नि त।
ग्रास कार्पको मासु हुँदैन, यसमा कस्तो मासु टुटुक्क छ क्या।
यो छ माछा खाम।
माछा बनाइदियो।
यो सुकेको भन्दा पनि आलो माछा बनाएर खाँदाखेरि मिठो हुन्थ्यो।
यो आले हो भने केही अर्कै बनाइन्छ,
ग्रेभी टाइपको के हो, त्यस्तो बनाउनु ल।
त्यो हुन्छ।
फ्राई गऱ्यो भने फेरि सुकेको माछा जत्तिको हुन्छ। अब ग्रेभी खालको खाऊँ त। राखोला आइसकेपछि माछा त खानै पऱ्यो। राखोला छेउमा कोसी, यो दुध कोसी होइन त हजुर?
दुधको
माछा साछा खायो अरे। अब हामी यहाँबाट चल्दिनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ एकछिन हामी वेट गर्छौँ माछा पाक्ने जलसम्मको लागि। लगभग कति मिनटमा पाक्छ दाइ माछा?
ए 10-15 मिनटमा भइहाल्छ।
ल हस्, ग्रेभी बनाइदिनु ल। हाम्रो माछा पनि एकदमै तयार हुँदैछ यहाँनिर, दाइले तयार बनाउँदै हुनुहुन्छ। ल चाहिँ नि हाम्रो चाहिँ नि कोसीको माछा आइसकेको छ, एकदमै फ्राई भएर।
यसलाई चाहिँ टक्कसँगले खाइदिउँ है त। कस्तो छ
ल
भुजा र चिउरा र माछा टेस्ट गरौँ, एकदमै स्वादिष्ट भएछ। अब चाहिँ नि खाजा माछासँग खाइयो। अब खाइसकेर चाहिँ फेरि यहाँबाट लाग्ने काम हुँदैछ। अब बाटो भनेको चाहिँ यो पर तलतिर देखेको दुधकोसी तरेर हाम्रो ओखलढुङ्गाकोतिरको यात्रा छ।
तल खस्किन्छ त्यतातिर।
साथीहरू अब यतिखेर चाहिँ हामी ठ्याक्कै यो ओखलढुङ्गा र खोटाङको सिमाना बोर्डरमा बिचमा छौँ, यो पुलमाथि। एकदमै यो तल देखिरहेको चाहिँ दुधकोसी हो। यहाँबाट पुरै बाइक तानिरहेको छौँ। दुधकोसीमा चाहिँ नि माछाहरू धेरै नै पाउँछ। दुधकोसीको माछा पनि बजाइयो खाइयो होइन। अब यता मपट्टि जानु, यो मेरो पछाडि देखिराख्नु भएको खोटाङ, अब मेरो अगाडिपट्टि देखेको चाहिँ कस्तो भन्दा ओखलढुङ्गा हो। अनि आजको यात्रा भनेको अब यही डाँडाबाट निस्केर उँभो जाने हो। अब हामी जाने भनेको चाहिँ कुन बाटो? यताबाट तेर्सो, यताबाट गयो भने यता राजाको ससुराल।
यत्रो राजुको ससुराल
यहाँबाट निस्किँदाखेरि के के ठाउँको नाम के के छ अरे?
कहाँ?
अब यहाँबाट हामी यो बाटो हुँदै जान्छौँ होइन, ठाउँको नामहरू चाहिँ के के छ यता उँभो निस्किँदाखेरि?
अब यहाँबाट गएपछि फत्ते खोला भयो पल्लो,
यसलाई चाहिँ के भन्छ यो पारी देखेकोलाई चाहिँ?
यो ओखलढुङ्गा ठाउँको नामै रब भयो भन्छ कि
अनि ठाउँको नाम रब्बै हो।
रब भन्छ। यहाँ परतिर बेसी यो दोभाने भन्छ क्या, त्यहाँ माथि ठुलो हाल अनि भैरवलाई भन्छ।
सो यात्रा अबको ओखलढुङ्गाको। अब चाहिँ ओखलढुङ्गा पुगेपछि भेटौँ त साथीहरू। अबै कति रमाइलो देखिरहेको छ त्यतिखेर चाहिँ हामी यो ओखलढुङ्गा आइसकेको छौँ। एकदमै यतिखेर 12 बजिसकेको छ। सो ओखलढुङ्गाको वरिपरिबाट भ्लग सुरु भइसकेको छ मेरो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो वरिपरि ओखलढुङ्गाको घरहरू। यहाँ विशेष काम चाहिँ के थियो भन्ने कुरा एकछिन पछाडि तपाईँहरूलाई जानकारी गराउने छु। सो जनताहरू, हामी खास ओखलढुङ्गा आउनुको रिजन चाहिँ तपाईँहरूलाई अब म भन्न चाहन्छु। यता अगाडिपट्टि देख्न सक्नुहुन्छ यो बाख्राको पाठा दिनको लागि आएको। एकदमै यो सायद जमुनापारी बाख्रा है यो दाइ, जमुनापारी बाख्रा चाहिँ एकदमै लामो लामो कान गरेको। यसलाई चाहिँ कतै चोर्नु गइहाल्यो र भनेदेखि ओराबाट पनि ला भन्ने बित्तिकै सुन्ने भयो क्या, लामो कान भइसकेपछि
अलिक लामो बनाउनु फेरि फुस्किएन।
होइन त भाइ, ओरैबाट ला अहिले मुनि मुनि भनेर सुन्ने भयो। अब यो माउको लागि चाहिँ लाँदैछ हाम्रो कविन्द्रले। र यो ओखलढुङ्गा चाहिँ कसरी यो बाख्रा लिन आइपुग्यो भन्दाखेरि ओखलढुङ्गामा चाहिँ खास यसको ससुराली हो। अनि यसको केटोको सालो भाइ त्यतिर हुनुहुन्छ। अनि ससुरालीमा चाहिँ यो बाख्राको जात गरेको चाहिँ बाख्रा रहेछ। माउ पाल्ने भनेर केटोले धेरै हत्या गरेर रहर गरिसकेपछि काका हजुर हिँड्दिनु पऱ्यो हजुर भनिसकेपछि म यहाँ आएको। ल ठिक छ, अब
सरलाई अब यसरी बसिन्छ।
बाइकमा चढ्ने भयो त बाख्रा पनि होइन। यो त जानु मान्दैन त हो, के गर्ने यसलाई?
काखमा लिएपछि मान्छे
ए जान्छ।
ऊ त्यसले थाहा पाइसक्यो।
यो यस्तो हो क्या, कहिले बाँधेको थिएन कि
बाँधेको छैन, काखमा लिएपछि मान्छे
त्यही भएर काखमा लिएपछि मान्छे ल
बाँधेपछि ए मैले यत्रै कुर्ती अर्को पनि लिएको छु दिक्तेलबाट एउटा।
सन्तान उत्पादन गर्नु पऱ्यो कि। यो पहिला हाम्रोमा पनि थियो यो, साँच्ची पछि के भएर मासेको हाम्रोमा?
पहिले पहिले लामकाने लामकाने भन्थ्यो।
जमुनापारी लामकाने भन्छ। पहिला हाम्रो घरमा पनि थियो यो, पछि मासेको। ल केटोले अब चाहिँ भेटिहाल्यो, मक्ख भएर हाँस्दैन।
होइन ल जाउँ ल, कता यहीँबाट चढ्ने कि तलबाट चढ्ने?
तलैबाट चढ उता तलतिर यता आइएन रोडतिर उहाँ मुनितिर। ल म बाइक लिएर आउँछु। फाइनली हामी चाहिँ ओखलढुङ्गाबाट फर्किने क्रममा छौँ र यतिखेर फेरि रब्बा बजार आइसकेको छौँ। यो अलिक अगाडि देखेको अलिक यताबाट दामी भ्यू देखिन्छ। अघि चाहिँ मैले परेबाट मात्रै भ्लग बनाएर भिडियो बनाएर त्यति राम्रो देखेन। रब्बा बजार चाहिँ यस्तो छ साथीहरू, योभन्दा मेरो अलिक अगाडिको भिडियोहरूमा पनि यहाँहरूले हेरिसक्नु भएको छ। अनि यहाँनिर चाहिँ अप्ठ्यारो बाटो थियो र म चाहिँ अलिकति अगाडि निस्केको थिएँ। फेरि यहाँनिर एउटा काम बिर्सेछु क्या मैले चाहिँ, के थियो भन्दाखेरि तपाईँको जाँदाखेरि माछा पाएन माछा लानु पऱ्यो भनेर सोच बनाइरहेको थिएँ। अनि त्यो माछा चाहिँ यहाँ सोध्नु बिर्सेछु र म पर पुगेको थिएँ, त्यही भएर अल्छी फर्किँदैछु। केटो यतातिर छ, माछा लाने होइन त?
म त नलाने
आलो माछा छ त दाइ, त्यो केजीको 800 भन्नुभयो, सिँगै सिँगै माछा छ। ल लग्नु नि त, खै दाम दिइराख त। राखोलाको माछा पनि खान पाइने भयो। त्यो के अरे कोसीको माछा होइन, कोसीको माछालाई राम्रोसँग किनेर हालिदिनुहोस्, यसलाई झोलामा हाल्ने हो, पानी नचुने हिसाबले। माछा किन्ने काम पनि सकिसकेको छ। 1 केजीको रु 800 रुपियाँ रहेछ। 800 रुपियाँको माछा किनेर पनि झोलामा हालिसक्यो। केटोले बाख्रालाई बोकिरहेको छ। यो बाख्रा चाहिँ अब सन्तान फैलाएर पुरै डाँडा काँडा ढाकुन् भनेर चाहिँ लिएको हो। अब कतिको डाँडा काँडा ढाक्छ माउ बालेर भनेर लिएको बाख्रा। एकपल्ट सुँगुरको पाठा ल्याउने भयो बुइपा बोलाएर खत्तम भयो। आज बाख्राको पाठाले के गर्ने हो। सो अब यहाँबाट चाहिँ एकदमै बाटो डेन्जर छ, उकालो छ।
अब कहाँसम्म पुगिन्छ बिसाएको बेला मात्रै भ्लग बनाउनुपर्छ, बिसाएको नबिसाएको बेला चाहिँ भ्लग बनाउने अलिकति जरुरी, नबिसाएको बेला चाहिँ सकिँदैन बनाउनुको लागि। सो अब यहाँबाट पनि उकालो निस्किन्छ, एकदमै बाटो डेन्जर छ। उता पारिपट्टिको बाटो त निकै राम्रै रहेछ त्यतिको बाटोलाई। अब योभन्दा माथि पनि केही ग्राभेलहरू चाहिँ गरेर राम्रो छ। त्योभन्दा माथि लामी डाँडादेखि उता लामी डाँडा आयो कुनै बेलामा त्यहाँबाट चाहिँ उकालो माथि बिजुलीसम्म चाहिँ अलिकति अफरोड छ। सो let's see, हेर्दै जाउँ के हुन्छ। ओखलढुङ्गाबाट पनि एकदमै हुर्लुङ आइसकेको छौँ। यहाँनिर कफी खाइसक्यौँ, कफी खाइसकेपछि भ्लग बनाएको मैले एकदमै थकाइ पनि महसुस भइरहेको छ। सो हाम्रो बाख्रा चाहिँ आजको यतातिर छ, यो बाख्रा लिएर आएको थियौँ, बाख्रा यतातिर बसिराखेको छ, केटोभित्र गएको छ। अब यहाँबाट हामी कफी खाइसकेको अवस्थाले गर्दाखेरि अब यहाँबाट सर हामी डाइरेक्ट दिक्तलमा मात्रै पुगेर रोकिन्छौँ। यति बेला चाहिँ हामी दिक्तल बजार आइसकेको छौँ, दिक्तल बजार आइसकेको छौँ। यो बाख्रालाई पनि यहाँ लिएर एकछिन विश्राम गराइदिएको छौँ। दिक्तल बजारमा चाहिँ मेरो अलिकति थोरै काम थियो, यहाँ भाँडा मात्रै सामान अलिक एकजना स्याउ दुई जोडी जुत्ता पनि पाइसकेको छु मैले। आमा उपहार मिनाको अस्ति भिडियो फोटो खिचिदिएको थिएँ नि त, अनि जुत्ता दिएछ बिचरा मलाई पर्दैन पर्दैन भनेर मैले यस्तो गरेर हात थापेको क्या, पर्दैन पर्दैन भनेर त हात चाहिँ थापेँ। अनि त्यही पनि मलाई जुत्ता पाइसकेको छु। जुत्ता चाहिँ मैले यहाँनिर राखिसकेको छु बाइकमा, दुई जोडी जुत्ता दामी दिएको छ मिनाले, त्यसको लागि मिनालाई धेरै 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 धन्यवाद छ। एकपल्ट मिनालाई पनि भ्लगमा त देखाउनु पऱ्यो जुत्ता दिएको उपलक्ष्यमा, होइन? मैले त भ्लगमा देखाउनै बिर्सेछु, मिनाले त मलाई जुत्ता दिएको छ आज दुई जोडी। तर मैले चाहिँ के गरेँ भन्दाखेरि उसले जुत्ता लानुहोस् दाइ भनेर दिँदै थियो, मैले पर्दैन पर्दैन भने क्या, पर्दैन पर्दैन भने।
अँ, पर्दैन पर्दैन हात थापेको होइन त।
अनि जबरजस्ती भइसकेपछि चाहिँ मैले ल ठिकै छ नि त भनेर मैले लगेको, पर्दैन पर्दैन चाहिँ भनेको थिएँ। ल जुत्ता दिएकोमा फेरि पनि बधाई छ है, मैले पर्दैन पर्दैन भनेको फेरि दिइहाल्नु भयो। ल हामी चाहिँ घर आइसकेको छौँ। अब यसको चाहिँ बाटो यहाँबाट माथितिर लाग्नुपर्छ, मेरो तलतिर लाग्नुपर्छ। आजको यात्रा जोस ठिक ठिकै भयो, रमाइलो भयो। सो जसले मेरो भिडियोहरूमा सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाका साथ आजको भ्लग्सबाट चाहिँ म बाई बाई भन्न चाहन्छु। So guys, see you soon, bye.